संविधान संशोधनको बहस चलिरहँदा विभिन्न राजनीतिक दलका नेताहरूले यसलाई सत्तापक्षको मुद्दा वा अङ्कगणितीय खेल मात्रै नबनाई राष्ट्रिय सहमतिको साझा दस्तावेजका रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। संविधान संशोधनको यो बहसमा सबै नेताहरूले साझा रूपमा सुशासन, राजनीतिक स्थिरता र संविधानको स्वामित्वलाई मुख्य मुद्दा बनाएका हुन्। सरकारले यस प्रक्रियालाई कत्तिको समावेशी र पारदर्शी बनाउँछ भन्ने विषय नै अबको मुख्य चुनौती देखिएको छ। संविधान कार्यान्वयनको 10 वर्ष पुगेकाले यसको पुनरावलोकन समयको माग भएको नेपाली काङ्ग्रेसकी उपसभापति पुष्पा भूषाल बताउँछिन्। संविधान संशोधन कुनै सत्तारूढ दलको मात्रै नभई संविधानकै आवश्यकता भएको र यसका लागि सर्वदलीय र सर्वपक्षीय स्वामित्व आवश्यक भएको उनको तर्क छ। संविधान संशोधन गर्दा यसका आधारभूत सिद्धान्त, लोकतान्त्रिक मूल्य मान्यता, सङ्घीयता र समावेशितालाई कुनै सम्झौता हुन नसक्ने समेत उनले बताएकी छन्। साथै उनले सरकारले हाल बनाएको कार्यदलले मात्रै संविधान संशोधन गम्भीरताका साथ र संरचनालाई पूर्णता दिन नसक्ने दावी गर्छिन्।
सरकारले बनाएको कार्यदलको कुरा र कार्यदलले गर्ने कतिपय विषयवस्तुहरू हेर्दै जाँदा नेपाली काङ्ग्रेसले आफ्नो त्यहाँ भनौँ नि अब आफ्नो सहभागिता नगराएको कुरामा हामी कन्फ्युजनमा, अहिलेको कार्यदलले रिराइट गर्न खोजेको हो कि संशोधन गर्न खोजेको? यदि रिराइट गर्न खोजेको भने त्यसको प्रोसेस आफ्नै होला, कन्टेन्ट आफ्नै होला। जुन माधव सरले यहाँ प्रस्तुत गर्नुभयो, विभिन्न किसिमका कन्टेन्टहरू उहाँले ल्याउनु भयो, होइन? यही संविधानभित्रै हामी संशोधन गर्न खोजेको हो भने यो संविधानको बेसिक प्रिन्सिपल, होइन, डेमोक्रेटिक भ्यालुजका कुरा छन्, फेडरलिजमका कुरा छन्, इन्क्लुजनका कुरा छन्, पब्लिक डेलिभरीका कुरा छन्, गुड गभर्नेन्सका कुरा छन्। यो कुरामा यो संविधानको कार्यान्वयन कहाँ कमजोरी भयो त भनेर खोज्ने विषय हो।
त्यस्तै नेकपा एमालेका नेता एवं पूर्व कानुन मन्त्री अग्नि खरेलले संविधान संशोधनलाई गणितीय संख्याको विषय मात्र नबनाई उच्च राजनीतिक समझदारी र गम्भीरताका साथ अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। सरकारले संविधान संशोधनको मस्यौदा तयार गर्दा विभिन्न दलहरूको दृष्टिकोण लिन खोजेको देखिए पनि त्यसमा पर्याप्त गम्भीरता नदेखिएको उनको टिप्पणी छ। साथै उनले संवैधानिक परिषद र न्याय परिषदको संरचनाका बारेमा पनि बहस हुनुपर्ने उल्लेख गरेका छन्।
सरकारले एउटा दृष्टिकोण बनाएर एउटा विभिन्न दलहरूसँग माग्यो, कुन दलले पठायो कुन दलले पठाएन, के के गर्यो थाहा छैन। अब दलहरूको दृष्टिकोण लिन खोज्या भन्यो भने सबै गम्भीर वास्तवमा देखिँदैन। दृष्टिकोणै लिन खोज्या हो भने सरकारै पनि गम्भीर भएको हो कि भन्ने पनि छ। अब लिन खोजेको होइन भने छलफल पनि चलाइरहेको छ। यो त सामान्य मसौदा त हो नि, सरकारले एउटा अगाडि सार्नलाई खोजेको एउटा ड्राफ्टसम्म हो भन्ने अहिले मान्यजीबाट भन्नु बुझियो कुरो, त्यतिसम्म गरेछ भन्ने कुरो। त्यति गर्नलाई त आफूसँग गाँसिएका केही मान्छेहरू अगाडि सारेर छलफल चलाएको पनि भइहाल्थ्यो, विभिन्न दलसँग फेरि किन लिनु पर्थ्यो होला।
त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता लक्ष्मणलाल कर्णले संविधान संशोधनको प्रक्रिया कुनै खास दल वा सरकारका लागि मात्रै नभई सम्पूर्ण नेपाली जनताका लागि हुनुपर्नेमा जोड दिएका छन्। दुई तिहाईको दम्बमा गरिने संशोधनले सर्वस्वीकार्यता पाउन नसक्ने उल्लेख गर्दै यसमा सबैको अपनत्व हुनुपर्नेमा उनको जोड छ।
यो संविधान संशोधन वा संविधानका विषयवस्तु देशका सम्पूर्ण जनताको लागि। यदि कसैले सोध्छ दुई तिहाई मैले लगाइसके, संशोधन गर्ने हक मलाई प्राप्त छ, म गरिदिन्छु, सबैको ओनरसिप कसरी प्राप्त हुन्छ त्यस कुरामा लाग्नुपर्छ।
त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीकी नेत्री जयपुरी घरतीले संविधान संशोधनको प्रक्रिया अघि बढाउँदा राज्य पुनर्संरचनाका क्रममा स्थापित भएका आधारभूत मान्यता र उपलब्धिलाई निषेध गर्न नहुने बताएकी छन्। संविधान निर्माणका बखत गरिएका दीर्घकालीन बहस र राज्य पुनर्संरचनाको मर्मलाई आत्मसात गर्दै संशोधनको बाटो तय गर्नुपर्नेमा उनको जोड छ।
यो संविधान निर्माण गर्ने बेला हामी धेरै लामो समयसम्म बहस गरेका थियौँ। संविधान निर्माण गर्ने बेला हामी कतिपय यहाँ मान्यज्यूहरू, संविधान सभा सदस्यहरू उपस्थित भएका छौँ र त्यति बेला संविधान निर्माण गर्ने बेला हामीले राज्यको पूर्ण संरचना गर्ने गरेर हामी संविधानमा बहस गरेका थियौँ र अहिले चाहिँ संशोधनको विषयमा गर्दैछौँ र त्यति बेला चाहिँ हामीले समग्र राज्यको पुनर्संरचना गर्ने गरिकन हामी संविधान निर्माणको विषयमा बहस गर्यौँ।
संघीयता कार्यान्वयनको सन्दर्भमा तीन तहका सरकारबीच क्षेत्राधिकारलाई लिएर कतिपय अस्पष्टता र टकराव देखिएको पनि नेताहरूको भनाइ छ। साथै उनीहरूले संविधान संशोधनको विषयमा अत्यन्तै जिम्मेवार र संवेदनशील हुनुपर्नेमा पनि जोड दिएका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।